जय मसीह।
तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। संसारको कुना काप्चामा जहाँसुकै हुनुहुन्छ, परमेश्वरको अनुग्रहमा हामी रहेका छौँ, जसले गर्दाखेरि हामी डराउनु पर्दैन। जब हामीले डराउनु पर्ने चाहिँ कहिले हो भने, जब हाम्रो लागि सुरक्षाकर्मी छैन, जब हाम्रो लागि चाहिँ सेक्युरिटी चाहिँ छैन भनेदेखि चाहिँ हामी डराउनु पर्दछ। तर हामीसँग हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि जहाँसुकै तपाईँहरू हुनुहुन्छ, तपाईँले मेक स्योर गर्नुहोस् तपाईँसँग तपाईँको सेक्युरिटी छ कि छैन भनेर। त मैले हजुरहरूलाई बेबिलोनको राजा नबूकदनेसरको बारेमा छोटो हजुरहरूलाई चाहिँ भन्न मन लागेको छ। त्यहाँनिर डानियल च्याप्टर 3 मा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर के हो हिस्ट्री भन्ने कुरा लामो हिस्ट्रीहरू तपाईँले थाहा पाउनुहुन्छ। तर म तपाईँहरूसँग त्यत्रो लामो समय होइन, तर मैले एउटा बाइबलको च्याप्टरलाई, बाइबलको अध्यायलाई चाहिँ हजुरहरूलाई रिमाइन्ड गर्नु पर्यो कि त्यसमा चाहिँ तपाईँहरूले जति पढिसक्नु भएको छ, तपाईँहरूले चाहिँ त्यहाँनिर अलिक पुरानो तपाईँको मन मस्तिष्कमा भइसकेको छ भनेदेखि तपाईँहरूको मनमा चाहिँ अलिकति ब्रान्ड न्यू होस्। अनि त्यसको बारेमा चाहिँ म किन आज प्रभुले बोल्नको लागि अगुवाई गर्नुभयो, म तपाईँहरूको लागि बाँड्न चाहन्छु। हामीले त्यहाँनिर डानियल च्याप्टर 3 मा हामीले हेर्छौँ भनेदेखि बेबिलोनको राजा नबूकदनेसर भन्ने व्यक्तिले ठुलो सुनको मूर्ति बनाएर अनि त्यहाँनिर चाहिँ त्यो सुनको मूर्तिलाई नै सबैले बाउ डाउन गर्नुपर्ने, सबैले पूजा गर्नुपर्ने, सबैले चाहिँ भगवान मान्नुपर्ने भनेर चाहिँ उसले चाहिँ हुकुम गर्यो। अनि जसले गर्दैन त्यो मान्छेलाई चाहिँ बलेको आगोमा लगाएर चाहिँ मारिनेछ, त्यस्तो सजाय हुनेछ भनेर चाहिँ सजाय पनि तोकिदियो। अनि त्यसपछि त्यो मूर्ति जब खडा गरेपछि चाहिँ त्यहाँनिर चाहिँ देशका ठुला ठुला मानिसहरूलाई चाहिँ जम्मा गरेर अनि त्यहाँनिर चाहिँ त्यो मूर्तिलाई चाहिँ ढोक्ने प्रोग्राम चाहिँ उसले अर्गनाइज गर्यो। जब त्यहाँनिर अर्गनाइज गरेपछि चाहिँ अब त्यसलाई चाहिँ एउटा बाजा भनौँ, एउटा त्यहाँनिर एक प्रकारको बाजा बजाएपछि चाहिँ अनि त्यो सबैजनाले चाहिँ एकैचोटि चाहिँ त्यो मूर्तिलाई ढोक्नु पर्ने भन्ने चाहिँ त्यहाँनिर उनीहरूले के अरे समय तोकिदियो। अनि त्यसपछि सबैजना त्यहाँनिर भेला भयो। अनि त्यसपछि त्यहाँनिर चाहिँ तीनजना व्यक्ति शद्रक, मेशक र अबेदनगो भन्ने व्यक्ति पनि त्यहाँनिर बोलाइयो। किनभने उनीहरूले चाहिँ आफ्नै परमेश्वर जुन चाहिँ प्रभु येशू ख्रीष्टलाई मान्छ भन्ने कुरा चाहिँ त्यहाँनिर उनीहरूलाई थाहा भएको थियो। त्यही कारणले गर्दाखेरि जब त्यो प्रोग्राम मिलाउँछ अनि त्यसपछि चाहिँ बाजा बजाउँछ, अनि बाजा बजाएपछि चाहिँ अनि हुकुम मुताबिक उनीहरूले चाहिँ सबैजनाले चाहिँ त्यो मूर्तिलाई ढोगेको हामी पाउँछौँ, एक्सेप्ट 3 पर्सन। जब त्यो तीनजनाले चाहिँ सबैले चाहिँ घुँडा टेकेर चाहिँ ढोगेको हुन्छ, तर त्यो तीनजना चाहिँ उभि नै रहेको हुन्छ। जब त्यो तीनजना उभिरहेको शद्रक, मेशक र अबेदनगोलाई चाहिँ उभिरहेको देख्दछ, अनि त्यसपछि त्यो नबूकदनेसर चाहिँ अति रिसले चुर हुन्छ। अनि त्यसपछि चाहिँ उसलाई त्यो तीनजनालाई चाहिँ पक्रेर ल्याउनको लागि चाहिँ हुकुम गर्दछ। र अनि त्यो तीनजनालाई जब पक्रेर ल्याउँछ, अनि उसले कानुन बनाए अनुसार चाहिँ अनि उनीहरूलाई चाहिँ त्यो आगोमा बाँधेर, तीनजनालाई नै बाँधेर चाहिँ आगोमा हालिदिन्छ। वचनमा लेखिएको छ त्यो नर्मल आगोको तापभन्दा पनि त्यहाँ 7 गुणा ताप चाहिँ बढाएको त्यहाँनिर हामी वचनमा पाउँदछौँ। कति तातो होला तपाईँ र हामीले अनुमान गर्न सकिन्छ। जब उनीहरूलाई त्यो आगोमा लगाइन्छ, आगोको ज्वालामा लगाइन्छ, अनि त्यसपछि चाहिँ त्यहाँनिर इमिडिएटली हेर्दा हेर्दै त्यहाँनिर चाहिँ 4जना मान्छे देखिन्छ।
अनि राजा नबूकदनेसरले चाहिँ जम्मा 3 जना मात्रै लगाएको हो, शद्रक मेशक र अबेदनगोलाई लगाएको हुन्छ। तर त्यहाँ किन 4 जना, को हो चौथो पर्सन चाहिँ भन्ने कुरा उनीहरू चाहिँ एकदमै कन्फ्युज हुन्छ। अनि त्यो कन्फ्युजको साथमा चाहिँ अनि नबूकदनेसरले चाहिँ त्यो मानिसलाई चाहिँ निकाल्नको लागि लगाउँछ। अनि वास्तवमा भन्ने हो भने त्यहाँनिर त्यो जुन यो 3 जनालाई चाहिँ बाँधेर चाहिँ आगोमा लाउनु लाने त्यो राजाको भारदार पनि जलेको हामी पाउँछौँ। त्यति तातो, त्यति राप थियो भन्ने चाहिँ त्यसले बताउँदछ। जब उनीहरूलाई चाहिँ निकालेर बाहिर के अरे भित्र चाहिँ 4 जना देखेपछि चाहिँ ऊ छक्कै परेर चाहिँ बाहिर निकाल्छ। अनि बाहिर निकालेपछि चाहिँ उनीहरूलाई चाहिँ देशको अनि जिम्मेवारीहरू धेरै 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 ठुलो जिम्मेवारीहरू चाहिँ उनीहरूलाई चाहिँ दिएको हामी पाउँछौँ। अनि त्यहाँदेखि हिस्ट्री अझै लामो छ। अब मैले फोकस गर्नु खोजेको पार्ट चाहिँ के हो भनेदेखि जब यी 3 जनालाई चाहिँ आगोमा लगाइयो अनि 7 गुणा बढी नर्मल आगोभन्दा चाहिँ 7 गुणा बढी तातो ताप भएको आगोमा लगाइयो। अनि त्यहाँनिर चाहिँ 3 जना लगाइएको थियो र त्यहाँनिर चाहिँ 4 जना भएको थियो र उनीहरू चाहिँ कोही पनि जलेको थिएन। अनि त्यो चौथो व्यक्ति चाहिँ उनीहरू एकै प्रकारको भएको कारणले त्यो चौथो व्यक्ति चाहिँ मानिसको रूपमा हामीलाई मुक्ति दिनु आउनुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि भनिएको वचनमा लेखिएको छ, ती तीनवटा व्यक्तिहरूको जब निकाल्दछ त्यो व्यक्तिहरूको एउटा केस पनि रापिएको थिएन, जल्नु त कुरै छाडिदेऊ, एउटा केस पनि रापिएको थिएन भनेर चाहिँ वचनमा लेखिएको छ। किनकि त्यहाँनिर जस्तै आगोमा परोस्, जस्तै पानीमा फालोस्, हामीले वचनहरूमा थुप्रै पाउँछौँ, परमेश्वरमा विश्वास गर्नेहरू न त आगो भएर जाँदा जल्नेछ, न पानी भएर जाँदाखेरि चाहिँ डुब्नेछ। त्यहाँनिर प्रभु येशू ख्रीष्टको उपस्थिति थियो प्रियजनहरू। जब उहाँको उपस्थिति थियो, प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि आफ्नो प्राण पनि त्याग्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टको लागि चाहिँ प्राण पनि त्याग्नको लागि तयारी भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यत्रो डरमर्दो आगोको ज्वालाबाट आगोमा फाल्दाखेरि पनि उनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्ट बचाउन आउनुभयो। आज तपाईँ र मैले जो साँचो परमेश्वरलाई पाएका छौँ, हामीले जसरी हामी विभिन्न प्रकारका रिलिजियस ब्याकग्राउन्डबाट आएका छौँ, पहिले हामीले जति पनि हाम्रो रिलिजियस ब्याकग्राउन्डमा हामीले जति पनि परमेश्वरलाई चाहिँ विभिन्न तरिकाले मान्दथ्यौँ, कतिपय त हामी ल्याकअप गर्दथ्यौँ, यस्तो प्रकारले माने जस्तो होइन। अहिले हामीले जुन चाहिँ प्रभु येशू ख्रीष्टलाई मान्दछौँ, उहाँ जिउँदो हुनुहुन्छ, किनभने उहाँ जिउँदो हामीसँग रहनुभयो मानिसको रूपमा, अनि जिउँदै उचालिनु भएको हामीले देखेका छौँ। त्यही कारणले गर्दाखेरि जिउँदो परमेश्वरलाई हामीले चाहिँ कम्प्लिट भरोसा गर्न सक्यौँ भनेदेखि उहाँले दिन नसक्ने सुरक्षा कुनै पनि छैन। त्यसैले वचनले भन्दछ, परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, न त बलले न त शक्तिले, तर परमेश्वरको आत्माले एभ्रिथिङ गर्न सक्नुहुन्छ प्रियजनहरू। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मैले अँगालेको प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले कस्तो तरिकाले चाहिँ हामीले अँगालेका छौँ? हाम्रो हात फुस्किने गरी कि हामीले चाहिँ सानोतिनो समस्याहरू आउँदाखेरि चाहिँ हामी चाहिँ उहाँलाई दोष लगाउन सुरु गरेका छौँ? कस्तो प्रकारले चाहिँ उहाँलाई चाहिँ हामीले समातेका थियौँ? जसरी शद्रक मेशक अबेदनगोले चाहिँ यी तिनजनाले चाहिँ त्यत्रो आगोमा जलाइनेछ, तिमीहरूलाई चाहिँ बाउडाउन गरेनस् भनेदेखि यो मूर्तिलाई तिमीहरूले चाहिँ सबैले चाहिँ बाउडाउन गरेकै हुनुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ ज्यान फाल्नको लागि तयार भए। तर आफूले जुन जानेको प्रभु येशू ख्रीष्टलाई उसले छोड्न मानेन। आज कतिपय हामी जस्ता मानिसहरू हो भनेदेखि जब यो एउटा मूर्तिलाई चाहिँ बाउडाउन गरेर ढोग्नु बित्तिकै त हामी आगोमा पर्नु पर्दैन, भनेर चाहिँ कतिजना चाहिँ त्यहाँनिर चाहिँ फसिने थियौँ होला, कतिजना चाहिँ फेल खाने थियौँ, धेरै जसो फेल खाने थियौँ I guess. किनभने आगोमा पर्नु त सानो सानो कुरो त छैन, अनलेस तपाईँ र मैले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ कम्प्लिटली विश्वास गर्दैनौँ भनेदेखि हामीलाई त्यो समस्याहरू आउन सक्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूलाई म यो मेसेज छोड्न चाहन्छु कि तपाईँ र मैले हाम्रो जिउँदो प्रभु येशू ख्रीष्टलाई हामीले मुक्तिदाता र प्रभु भनेर हाम्रो सारा शरीर, आत्मा, हृदय, प्राण दिएका छौँ भनेदेखि तपाईँ र मैले उहाँमा जब हाम्रो प्रभु र मुक्तिदाता भनेर चाहिँ ग्रहण गरेका छौँ भने हामीले उहाँमा कम्प्लिट विश्वास गर्न जरुरी छ। यदि हामीले कम्प्लिट विश्वास गर्दैनौँ भने हामीले त्यो आगोमा पर्नुपर्ने हुन्छ, ताकि हाम्रो शरीर त जलेर, हाम्रो शरीर त एकछिनको लागि बाँच्ला, आगोमा पर्नु पर्दैन होला, तर जब हाम्रो लामो अनन्तकालसम्मको लागि बचाउनु पर्ने प्राण आत्मा चाहिँ आगोमा डुबेर तडपिर सदा सर्वदा रहनु पर्नेछ। मेरो मेन पोइन्ट, तपाईँ र मैले आज हाम्रो प्रभु येशू ख्रीष्टलाई, जसले शद्रक मेशक र अबेदनगोलाई चाहिँ आगोमा उभिरहँदाखेरि पनि एउटा केश पनि जल्न दिनु भएन। हामीले आज धेरै गवाईहरू पाउँछौँ अनि अहिले पनि धेरै मानिसहरूसँग प्रभु येशू ख्रीष्ट देखा पर्नु भएको छ, उहाँहरूसँग बोल्नु भएको छ भनेदेखि तपाईँ र मेरो परमेश्वर, जसलाई हामीले मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छौँ, प्रभु भनेर ग्रहण गरेका छौँ, उहाँ झुटा हुनुहुन्न। प्रिय आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मेरो विश्वास शद्रक मेशक र अबेदनगो जस्तै राख्न सकौँ, ताकि हामीले चाहिँ सानोतिनो परीक्षाहरू आउँदाखेरि, सानोतिनो समस्याहरू आउँदाखेरि, सानोतिनो बिमारहरू हुँदाखेरि, सानोतिनो प्रार्थनाको उत्तर नआउँदाखेरि तपाईँ र हामीले त्यस्तो महान परमेश्वरलाई छोडी नपठाउँ, निराश नहौँ, तर उहाँलाई कम्प्लिटली हामीले हाम्रो सारा शरीर, आत्मा, हृदय छाडिदिउँ र उहाँमा नै प्रार्थना गरौँ। उहाँबाट कुनै पनि कुरा असम्भव छैन, भएको थिएन अनि हुने छैन, किनभने हाम्रो परमेश्वर पहिले त्यस्तै हुनुहुन्थ्यो, अहिले त्यस्तै हुनुहुन्छ र पछि पनि त्यस्तै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई म यही मेसेज छोड्दै म तपाईँहरूबाट बिदा चाहन्छु। जय मसीह।
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।